ओम महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। दर्शकवृन्द शुभ बिहानी, हार्दिक सुस्वागतम। म ज्योतिषी रविन्द्र पराजुली सदाको जस्तै आज पनि म यहाँमाझ उपस्थित भएको छु आजको पञ्चाङ्ग, आजको राशिफल लिएर। दर्शकवृन्द आउनुहोस्, आजको पञ्चाङ्ग जानकारी लियौँ। आज मिति 2082 साल फागुन महिनाको आज 1 गते, आज फागुनको 1 गते यानि कि आज सङ्क्रान्ति परेको छ। त्यस्तै गरी फाल्गुन कृष्ण पक्षको एकादशी तिथि, आज विजया एकादशी व्रत पनि परेको छ। आज एकादशी व्रत हो। आज शुक्रबार, मूल नक्षत्र। त्यस्तै गरी आनन्दादि योगमा आज स्थिर योग परेको छ भने चन्द्रमा हुनुहुन्छ आज धनु राशिमा। बिहान सूर्योदय 6:45 भयो भने भरे बेलुका सूर्यास्त 5:52 हुनेछ। 13 तारिक फेब्रुअरी सन् 2026। यो पञ्चाङ्गको जानकारी पश्चात आज 1 गते भएका कारणले म यहाँहरूलाई संक्षिप्तमा 12वटा राशिको कस्तो रहनेछ यो फागुन महिना, आज चाहिँ मासिक राशिफल पनि बताउँछु एकदम छोटोमा है त। म फेरि यसको चाहिँ विस्तृत राशिफलहरू प्रत्येकको छुट्टा छुट्टै फेरि बनाउनेछु। शुभारम्भमा मेष राशि, मेष राशि भएका व्यक्तिहरूलाई आज लाभ हुनेछ र यो महिनामा लाभ सँगसँगै नृप भयम, सरकारी क्षेत्रबाट डर हुनेछ। वृष राशिलाई कर्म प्राप्ति र कष्ट हुनेछ। मिथुन राशिलाई कान्तिको क्षय हुनेछ, स्त्री जातिबाट सुख मिल्नेछ। कर्कट राशिलाई कष्टका साथ लाभ हुनेछ। त्यसैगरी सिंह राशिलाई यात्राहरू हुनेछन्, कार्यक्षेत्रमा नाश हुनेछन्। त्यसैगरी तुला राशिलाई मनमा, कन्या राशिलाई शत्रुनाश हुनेछ र पेटको समस्याहरूले सताउन सक्नेछन्। तुला राशिलाई मनमा दीनता प्राप्त हुनेछ, त्यसैगरी स्त्री प्राप्ति हुनेछ। वृश्चिक राशिलाई माननाश र धननाश दुवै अशुभ फल बताइएको छ। धनु राशिलाई स्त्री प्राप्ति र अन्नादि क्षेत्रबाट विशेष प्रकारको लाभ बताइएको छ। मकर राशिलाई भय, डर र खर्च बढ्नेछ। कुम्भ राशिलाई स्थाननाश सँगसँगै लाभ हुनेछ। मीन राशिलाई खर्चका साथमा सुख मिल्नेछ। यो संक्षिप्त राशिफल मैले यहाँहरूलाई अवगत गराएँ। यहाँहरूको समग्र महिना दिन सुखमय बनोस्। हस्त, हरिओम।